शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा मर्कामा परेका विद्यार्थीको पठन पाठन नियमित बनाउनको लागि सहजीकरण गर्न स्थानीय तहलाई पत्राचार गरेको छ। सोमबार केन्द्रका निर्देशक नीलकण्ठ ढकालले सबै स्थानीय तहलाई पत्र पठाएर सुकुम्बासी बस्तीका विद्यार्थीको परीक्षा व्यवस्थापन, प्रभावित बस्तीमा रहेका विद्यालय समायोजन तथा समन्वयलाई प्रभावकारी बनाउन आग्रह गरिएको छ। विद्यार्थीहरू विद्यालय पहुँच, नियमित उपस्थिति, शैक्षिक सामग्री, सुरक्षित वातावरण लगायतका आधारभूत सुविधाबाट वञ्चित हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विद्यार्थीहरूको पठन पाठन कार्य नियमित र प्रभावकारी रूपमा सञ्चालन गर्न तपसुल बमोजिम सहजीकरण गर्न गराउनु हुन निर्णय अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न सहजीकरण सबै स्थानीय तहलाई अनुरोध गरेको छ। खास गरी आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीलाई परीक्षा केन्द्रसम्म जान आवश्यक सहजीकरण गर्न र विद्यालय नै प्रभावित भएको ठाउँमा वैकल्पिक व्यवस्था गर्न गराउन अनुरोध गरेको छ। सुकुम्बासी बस्तीका विद्यार्थी तथा विद्यालयसँग सम्बन्धित अन्य कुनै गुनासो, समस्या या सुझाव भए पनि केन्द्रलाई पठाउन स्थानीय तहहरूलाई अनुरोध गरिएको छ।